हामीले जुन सर्जरीको एक्जाम गरेको थियौँ त्यसकै चाहिँ जस्टिफिकेसन चाहिँ गर्न गइरहेको छौँ है त। हाम्रो पहिलो सेक्सन्स के को थियो त भन्दाखेरि चाहिँ बेसिक सर्जरीको थियो। सो पहिलो सेक्सन्सबाटै हामी स्टार्ट गरौँ। यहाँ चाहिँ तपाईँले प्रश्न पनि यहाँ चाहिँ पाइसक्नुभयो, who is the father of surgery भनेको छ। अब सर्जरीको कुराकानी चाहिँ हामीले गरिरहँदाखेरि त फादरको बारेमा त चिन्नै पर्यो, बुवा चाहिँ को रहेछ भनेर चाहिँ होइन। सो सर्जरीको फादर भनेर चाहिँ तपाईँले कसलाई चिन्नु भएको छ भन्ने कुरा चाहिँ भनिदिनु पर्यो। अब को यहाँ मध्ये सर्जरीको फादर, यसको असली फादरको नाम भन्नुहोस् मलाई। फादर अफ सर्जरी भनेको छ, तपाईँले के भन्नुहुन्छ? यहाँ अप्सन्स बाहेकको मैले एन्सर खोजेको है त। प्रशान्तजी।
एम्ब्रोस।
एम्ब्रोस फेयर है। ओके, आज चाहिँ त्यहाँ ग्रुपमा पनि आइसकेको छ सबै फादरहरूको कुराकानी चाहिँ सुनिल सरले चाहिँ पठाउनु भएको रहेछ, त्यो पनि तपाईँले एकचोटि सरर हेर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को कुराकानी चाहिँ मैले यहाँ तपाईँले चाहिँ सोधेँ, जस्तै तपाईँको प्रश्न के आयो त भन्दाखेरि चाहिँ फादर अफ मोडर्न सर्जरीको कुराकानी आयो, तपाईँले के भन्नुहुन्छ भन्नुहोस्। मोडर्न सर्जरीमा चाहिँ तपाईँले के भन्ने? ल छिटो छिटो भन्नुपर्छ है। फादर अफ मोडर्न सर्जरी अथवा चाहिँ एन्टिसेप्सिस भनेको छ, अथवा ओर एन्टिसेप्सिस भन्यो, के भन्नुहुन्छ तपाईँले भन्नुहोस् त? थाहा छैन? के अरे?
Joseph Lister.
Joseph Lister है, जोसेफ लिस्टरलाई चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी फादर अफ कस्मेटिक सर्जरी भन्ला, प्लास्टिक सर्जरी भन्ला, इन्डियन सर्जरी भन्ला, के भन्नुहुन्छ त?
सुश्रुता।
सुश्रुता भन्नुहुन्छ है त। अब यहाँ चाहिँ हामीले प्रश्नहरूको, यो प्रश्नको चाहिँ अप्सन्सहरू हेरिरहँदाखेरि चाहिँ जस्तै यहाँ चाहिँ हिरोफिलस भनेको छ, हिरोफिलस चाहिँ के को फादर हो?
एनाटोमी।
यो चाहिँ एनाटोमीको फादर हो, एनाटोमीको फादर हो यो चाहिँ। विलियम हार्वे चाहिँ के को फादर हो?
Blood coagulation.
यो चाहिँ तपाईँको यता हाम्रो ब्लडको चाहिँ सर्कुलेसन्सको फादर हुने भयो होइन। अर्को यो सुस्मिता भन्ने कुरा त अब यो त डटपट कुरा भयो, नेपाली नाम अघि यहाँ हामी हेरिसक्यो, यो त तपाईँको त्यत्तिकै यहाँ राखेको छ भन्ने कुरा भयो होइन। सुश्रुता बाँकी रहेको छ भने चाहिँ यसलाई चाहिँ हामीले जान्नुपर्ने हुन्छ है। सो यो कुरा बुझिदिनु पर्ने हुन्छ तपाईँले चाहिँ। अर्को जस्तै मोडर्न के अरे एउटा के भन्छ भन्दाखेरि चाहिँ फर्स्ट ट्रु इपिडेमोलोजिस्ट भनेर भन्छ, के भन्नुहुन्छ तपाईँले? फर्स्ट
हिपोक्रेट।
हिपोक्रेट्स भन्नुहुन्छ। ओके, भेरी गुड है त, हिपोक्रेट्स भन्नुहुन्छ है। त्यसै गरी तपाईँको अर्को प्रश्न आउन सक्ला, फादर अफ मोडर्न एनाटोमी भनेर भन्ला, के भन्नुहुन्छ त?
एन्ड्रेस।
एन्ड्रियस भेसालियस है त, यो कुरा बुझ्नु होला। त्यसै गरी फादर अफ पेडियाट्रिक भनेर भन्ला, के भन्नुहुन्छ?
Abraham Jacobi.
ल अब्राहम ज्याकोबी, ओके। ल फादर अफ बायोलोजी अथवा चाहिँ जुलोजी भन्ला, के भन्नुहुन्छ त? फादर अफ बायोलोजी को हो? कसलाई चिन्ने हामीले, कसलाई भन्ने? एरिस्टोटल हो। ल एरिस्टोटल है त। ल यो कुरा बुझ्नु होला। फादर अफ इपिडेमोलोजी भन्दाखेरि कसलाई भन्ने हामीले?
John Snow.
John स्नोलाई भन्ने है त। फादर अफ पब्लिक हेल्थ भनेर कसलाई भन्ने?
कोलेरा।
कोलेरालाई भन्ने। ल ओके, अर्को प्रश्नमा जाउँ हामी। 2 नम्बरको प्रश्नमा हेर्नुहोस् त के भनेको छ त, sodium content in NS solution is भनेको छ, यसमा के भन्ने हामीले?
154।
यो चाहिँ हामीले अस्ति पढेको कुरा हो है। कुन क्लासमा पढेको थियो त भन्दाखेरि चाहिँ युरिनरी सिस्टममा हामीले सकाएपछि त्यही दिन हामीले चाहिँ यो फ्लुइड्सहरूको पनि कुराकानी गरेको थियौँ है। आइसोटोनिक, हाइपरटोनिक, होइन, त्यसै गरी अब हाइपरटोनिक त्यसको बारेमा, त्यसै गरी अब सोडियमहरूको कुराकानी सबै गराएको थियौँ हामीले चाहिँ है। त्यो क्लास चाहिँ तपाईँले यदि एटेन्ड गर्नु भएको थियो भने चाहिँ पक्कै पनि यो क्वेसन्स मिलाउनु नै भएको होला। त्यसै गरी यहाँ चाहिँ एनएसको सट्टामा चाहिँ आरएल राखिदियो अरे मैले। अब चाहिँ यसको राइट एन्सर के हुन्छ भन्नुहोस्?
130।
अब चाहिँ 130 हुन्छ है त। यो एकदमै महत्त्वपूर्ण कुरा चाहिँ, यसलाई चाहिँ सम्झिनु होला, ठिक छ। ल एउटा अर्को प्रश्न भन्नुहोस् मलाई चाहिँ, के अरे अर्को एउटा एन्सर भन्नुहोस्। Most abundant electrolytes in extra cellular fluid भने मैले के भन्नुहुन्छ?
सोडियम।
अनि इन्ट्रासेलुलर भन्दाखेरि?
पोटासियम।
ल केटाइन भनिदिनुहोस् मलाई, एक्स्ट्रा सेलुलर फ्लुइडमा चाहिँ केटाइन चाहिँ कुन हुन्छ? यो चाहिँ हामीले भर्खरै अस्ति युरिनरी सिस्टम सकाएपछि त्यही दिन लेखाएको थिएँ है मैले चाहिँ। याद छैन भने चाहिँ नोट्सबाट पनि भन्दा हुन्छ, नोट्समा लेखेको त हुनु लेख्नु भएको होला, त्यहाँबाट हेरेर पनि भन्दा हुन्छ है। कसैलाई याद छैन most abundant cation in extra cellular fluid भनेर भन्दाखेरि के भन्नुहुन्छ तपाईँहरूले?
सोडियम।
सोडियम भन्नुहुन्छ है। एनायन भन्दाखेरि?
फोस्फेट।
फोस्फेट भन्ने। अनि यता चाहिँ इन्ट्रासेलुलरको चाहिँ एनायन भन्दाखेरि? त्यसमा चाहिँ हामीले के भन्ने? के भन्ने भन्नुहोस्? कति छिटो बिर्सिनुहुन्छ क्या तपाईँहरू त। अनि झन् मैले त्यत्रो भनेको थिएँ, त्यो चाहिँ एकदमै सोध्ने कुरा छ, मजाले सम्झिनुहोस् है भनेर भनेको थिएँ त मैले चाहिँ। खै त राम्रै सम्झिनु भएको रहेछ तपाईँहरूले। भनेपछि नोट्समा पनि तपाईँले चाहिँ लेख्नु चाहिँ भएको रहेनछ है। नोट्समा पनि लेखेको भए त अहिले त हेरेर पनि भन्नुहुन्थ्यो होला, तर छैन कुराकानी चाहिँ। अनि कसरी हुन्छ? Most abundant cation in extra cellular fluid भनेको छ भने चाहिँ सोडियम भन्नुहुन्छ है। अथवा चाहिँ केटाइन नभने पनि most abundant electrolyte in extra cellular fluid भनेको छ भने पनि हामीले सोडियम नै भन्ने है त। अर्को तपाईँलाई चाहिँ यहाँ एनायन भन्थ्यो, ठिक छ, इन एक्स्ट्रा सेलुलर फ्लुइड, त्यो अवस्थामा चाहिँ तपाईँले भन्नुहुन्छ क्लोराइड। त्यसै गरी most abundant anion in intracellular fluid भन्यो है। यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ त? फोस्फेट भन्नुहुन्छ। त्यसै गरी most abundant cation in extra के अरे इन्ट्रासेलुलर फ्लुइड भनिदियो है। यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ पोटासियम भन्नुहुन्छ है त, पोटासियम भन्नुहुन्छ। केटायन भनेको चाहिँ पोजिटिभ चार्ज हो। पोटासियमको के हुन्छ त? के प्लस हुन्छ नि त। सोडियमको के हुन्छ त? एनए प्लस हुन्छ है। सो यो कुरा बुझ्नु पर्यो। क्लोराइडको के हुन्छ? सिएल माइनस हुन्छ है। सोडियमको के हुन्छ? एनए प्लस हुन्छ है। सो त्यो चाहिँ यहाँ भन्न खोजेको। अब पनि तपाईँले बिर्सिनु भयो भने चाहिँ कुराकानी चाहिँ फेरि बिग्रिन्छ है त। अब चाहिँ नबिर्सिनु होला है त, लेख्नु होला कपीमा चाहिँ। यो चाहिँ तपाईँको बुलेट पोइन्टमा पनि इन्क्लुड गरेको छ, 200 प्लसवाला पिडिएफमा होला सायद यो कुरा चाहिँ। सो त्यो पनि तपाईँले यदि पढेको भए त कमसेकम याद त हुन्थ्यो होला नि त यो कुरा चाहिँ। ल ओके, यसलाई चाहिँ मैले इरेज गरेँ है त। अर्को कुरा हेरौँ त, 3 नम्बरको प्रश्नले के भनेको छ त? मर्फी ट्रेड सिन इन भनेको छ, यसमा के भन्ने हामीले?
एपेन्डिसाइटिस।
यसमा चाहिँ हामीले एपेन्डिसाइटिस भन्ने है त। मर्फी साइन चाहिँ केमा देखिन्छ त?
कोलेसिस्टाइटिस।
Cholecystitis.
कोलिसिस्टाइटिसमा देखिन्छ है त। ल, अर्को मलाई यहाँ एउटा कुरा अझै भनिदिनुपर्छ है त। एपेन्डिसाइटिसमा चाहिँ देखिने साइनहरू भनिदिनुहोस् मलाई सरर सबै।
Murphy triad, MC Burney अनि टेन्डर रिबाउन्ड टेन्डरनेस, रोभिङ।
अझै यति हो।
Psoas, obturator sign.
Psoas sign, okay, psoas obturator sign है, रोभिङ साइन भयो, रिबाउन्ड टेन्डरनेस भयो, मर्फी ट्रेड भयो, एमसी बर्नी पोइन्ट भयो है, अथवा चाहिँ म्याक बर्नी पोइन्ट भन्छौँ हामीले है। अल्भराडो स्कोर पनि यहीसँग सम्बन्धित हुने भयो होइन। त्यसै गरी ह्यामबर्गर साइन हुन्छ, डन्फी साइन हुन्छ, रोजेनस्टिन साइन हुन्छ। यो सबै के हो त भन्दाखेरि चाहिँ तपाईँको एपेन्डिसाइटिससँग चाहिँ सम्बन्धित छ है त। तपाईँहरूसँग चाहिँ बेसिक सर्जरीको नोट्स छ होइन, सबैसँग छ। त्यहाँ नोट्समा गएर चाहिँ सर र सबै साइन पढ्नु होला है त। कुन केमा देखिन्छ, एपेन्डिसाइटिसमा के के साइन देखिने, कोलिसिस्टाइटिसमा कुन कुन देखिन्छ, पेनक्रियाटाइटिसमा के के देखिन्छ, सबै अहिले क्लास सकेपछि चाहिँ एकचोटि सरर पढ्नु होला है त। त्यहाँबाट प्रश्नहरू चाहिँ आइरहेको हुन्छ। र झुकिनै नहुने कुरा भनेको मर्फी ट्रेड सोधेको छ भने चाहिँ तपाईँले एपेन्डिसाइटिस भन्नुहुन्छ भने चाहिँ मर्फी साइन सोधेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले कोलिसिस्टाइटिस भन्नुहुन्छ है त। कुराकानी त्यति हो। मर्फी ट्रेडमा चाहिँ के के हुन्छ भन्नुहोस् त, के भएको हुन्छ यसमा चाहिँ? पेबिटी सम्झिनु होला, पेन हुन्छ, त्यसपछि चाहिँ नाउजिया भमिटिङ हुन्छ र टीबाट चाहिँ तपाईँको टेम्परेचर के हुन्छ, बढेको हुन्छ अथवा फिभर हुन्छ है त। त्यो कुरा सम्झिनु होला तपाईँले, ठिक छ। सो यो कुरा भयो। अल्भराडो स्कोरको कुरा गर्दाखेरि चाहिँ म्याक्सिमम चाहिँ तपाईँको टोटल अङ्क चाहिँ कति पाउँछ अल्भराडो स्कोरको, कति हुन्छ? अल्भराडो स्कोरमा चाहिँ जम्मा कति मार्क अब्टेन गर्छ?
10 mark.
10 mark है। त्यो कुरा बुझिदिनु पर्ने हुन्छ तपाईँले है। अर्को मलाई भन्नुहोस्, के भन्नुहोस् त भन्दाखेरि चाहिँ जस्तै तपाईँको प्रश्नले सोधेको छ most common causes of appendicitis, तपाईँले के भन्नुहुन्छ? तपाईँको प्रश्नले के सोधेको? हजुर भन्नुहोस्। फ्याकोलिथ भन्नुहुन्छ होइन?
हजुर।
ल, अर्को यदि इन्फेक्सन मध्ये चाहिँ सोधेको छ, जस्तै नाम छ ब्याक्टेरियाहरूको, त्यहाँ मध्ये चाहिँ कुन होला त भनेर सोधेको छ, के भन्ने?
E coli.
E coli भन्ने है त। हामीले चाहिँ एपेन्डिसाइटिसको चाहिँ नर्मल पोजिसन सोध्ला, मोस्ट कमन पोजिसन एपेन्डिसाइटिसको के हो भनेर सोध्ला, के भन्नुहुन्छ त?
Retrocecal.
Retrocecal भन्नुहुन्छ है। सो यो कुरा बुझ्नु पर्यो। कमन एज ग्रुप सोद्धाखेरि के भन्नुहुन्छ?
20 to 30 years.
20 to 30 years भन्नुहुन्छ है। त्यसै गरी इन्भेस्टिगेसनको कुरा गरौँ है त। इन्भेस्टिगेसन्समा तपाईँलाई सोधियो अरे कन्फर्मेटरी अथवा कमन र कन्फर्मको लागि चाहिँ हामीले कुन युज गर्ने भनेर सोधियो, के भन्नुहुन्छ त?
USG.
USG.
USG भन्नुहुन्छ है। बेस्ट अथवा चाहिँ चोइस अफ इन्भेस्टिगेसन अथवा चाहिँ एकदमै गोल्ड स्ट्यान्डर्ड चाहिँ कुन हो भनेर सोध्छ, के भन्नुहुन्छ त?
CT scan.
CT scan भन्नुहुन्छ है। Appendicitis is best diagnosed by भन्दाखेरि के भन्ने त?
Physical examination.
Physical examinations भन्ने है। त्यो सबै कुरा तपाईँको नोटमा लेखिसकेको छ है। एकचोटि चाहिँ सरर सबै पढ्नु होला आज। भोलि चाहिँ तपाईँको एक्जाम चाहिँ छैन, एक्जाम चाहिँ छ, विकली एक्जाम छ, तर यताको चाहिँ तपाईँको त्यो सब्जेक्ट वाइज एक्जाम चाहिँ छैन। भोलिको दिनमा, भोलि शनिबार चाहिँ एकचोटि सरर सबै सर्जरीभित्र पढ्ने टपिक्सहरू चाहिँ पढ्नु होला। Basic surgery, first aid, gynae Saini के छ सबै पढ्नु होला है त भोलि चाहिँ। अर्को एपेन्डिसाइटिसको चाहिँ मलाई ट्रिटमेन्ट भनिदिनुहोस्, त्यसको स्पेसिफिक ट्रिटमेन्ट चाहिँ के हो? एपेन्डिसाइटिस भएको छ, त्यसमा चाहिँ हामीले स्पेसिफिक म्यानेजमेन्ट गर्नु पऱ्यो, ट्रिटमेन्ट गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्ने त?
Appendectomy.
एपेन्डिक्सलाई चाहिँ चट्ट काटेर चाहिँ निकालिदिने है त। त्यो कुरा बुझिदिनु पऱ्यो। Most common complication of appendix भनेर भन्ला, के भन्नुहुन्छ त?
Appendicular perforation.
एपेन्डिकुलर पर्फोरेसन्स भन्नुहुन्छ है त।
सो त्यो कुराहरू चाहिँ छ है त। यति चाहिँ तपाईँले बुझिदिनु पर्यो यहाँबाट चाहिँ, ठिक छ। अर्को कोलिसिस्टाइटिसको बारेमा थोरै कुरा गरौँ है त। कोलिसिस्टाइटिस भनेको छ, यो चाहिँ के को इन्फ्लामेसन हो भनेर सोध्ला, के भन्नुहुन्छ त? गल ब्लाडर भन्नुहुन्छ है त। यसको चाहिँ मोस्ट कमन काउजेस भनेर सोध्ला, के भन्नुहुन्छ त?
Gallstone.
गलस्टोन भन्नुहुन्छ है त। यो चाहिँ अब्स्ट्रक्टिभ मध्ये हो, तर ब्याक्टेरियाहरूको नाम दिएको छ भने चाहिँ इन्फेक्टिभ मध्ये चाहिँ तपाईँको मोस्ट कमन के होला त?
E coli.
E coli है। ल ओके। अर्को यसमा चाहिँ हामीले के कुरा गर्न सक्छौँ त भन्दाखेरि चाहिँ जस्तै मोस्ट कमन कम्प्लिकेसन्स भनिदियो अरे कोलिसिस्टाइटिसको, के भन्नुहुन्छ?
Perforation.
पर्फोरेसन्स भन्नुहुन्छ है त। ल ओके, पेनक्रियाटाइटिस यहाँ राखिएको छ है त। पेनक्रियाटाइटिस भनेको चाहिँ इन्फ्लामेसन अफ पेनक्रियाज है, जसको चाहिँ मोस्ट कमन काउजेस के हो भनेर सोध्ला, के भन्नुहुन्छ त?
Gallstone.
गलस्टोन भन्नुहुन्छ है।
Gallstone.
ल गलस्टोन भन्नुहुन्छ। त्यसै गरी पेनक्रियाटाइटिसमा चाहिँ देखिने भनेको साइनहरूको बारेमा सोध्ला, कुन कुन साइन हामीले पेनक्रियाटाइटिसमा हेर्छौँ भनेर सोध्यो भने चाहिँ के भन्नुहुन्छ?
Cullen sign, Grey Turner sign.
Cullen Sign, Cullen sign देख्छौँ हामीले। त्यसै गरी अर्को कुन हुन्छ त?
Grey Turner.
Grey Turner sign.
Grey Turner sign, त्यसै गरी पक्स साइन है त।
Cox sign.
यो बुझ्नु होला, ठिक छ। क्युलेन साइन चाहिँ हामीले अरू कुनमा पनि हेर्न सक्छौँ?
Ectopic pregnancy.
Ectopic pregnancy.
Ectopic प्रेग्नेन्सीमा पनि हेर्न सक्छौँ। बोथ छ भने बोथ रोज्ने, छैन एउटै रोज्नु पर्यो भने चाहिँ P1मा चाहिँ पेनक्रियाटाइटिस, P2मा चाहिँ हामीले एक्टोपिक प्रेग्नेन्सीलाई चाहिँ राख्न सक्छौँ है त। क्युलेन साइन भनेको चाहिँ के हो खासमा चाहिँ?
Bluish discoloration in umbilical region.
Bluish Discoloration in के त? पेरी अम्बिलिकल एरिया, अम्लाइकल एरियाको वरिपरि चाहिँ तपाईँको ब्लिच कलरको डिस्कलरेसन्स भएको छ भने चाहिँ that is के त? क्युलेन साइन है। यो चाहिँ मेनली जस्तै सुरुमा चाहिँ एक्युट पेनक्रियाटाइटिस भएको हुन्छ, यसलाई चाहिँ अझ यो चाहिँ अझै कम्प्लिकेटेड हुँदै हुँदै जाँदाखेरि चाहिँ हेमोरेजिक पेनक्रियाटाइटिसमा चाहिँ परिणत हुन्छ। त्यहाँ चाहिँ हेमोरेज हुन्छ, रगत जान्छ र त्यो रगत गइसकेपछि चाहिँ त्यहाँ चाहिँ के भएको हुन्छ त? कलर चाहिँ चेन्ज भएको हुन्छ है त। त्यो कुरा बुझिदिनु पर्ने हुन्छ हामीले चाहिँ है। ल ओके, यति कुरा गरौँ यहाँबाट चाहिँ। अर्को प्रश्नमा चाहिँ हामी जान सक्छौँ। जस्तै 4 नम्बरको प्रश्नमा हेर्नुहोस् त, more common hernia in female भनेको छ। यसमा चाहिँ के भन्ने हामीले?
Femoral hernia.
यसमा चाहिँ हामीले फिमोरल हर्निया भने, किनभने चाहिँ हाम्रो प्रश्नले के भनेको छ त? मोर कमन भनेको छ है त। यहाँ चाहिँ मोस्ट कमन दिएको भए के भन्नुहुन्थ्यो त?
Indirect
ल यसको पुरा नाम भनिदिनु पर्यो मलाई। पुरा नाम चाहिँ के छ?
Indirect inguinal.
Indirect inguinal hernia.
Indirect inguinal hernia भन्ने है त हामीले चाहिँ। यो छैन भने के गर्ने त? सिधै इन्गुइनल हर्नियामा जाने, ठिक छ। त्यो कुराकानी भयो। चाहे त्यो मेलमा सोधेको छ फिमेलमा सोधेको छ, कुराकानी हाम्रो एउटै हुन्छ, अथवा केही दिएको छैन, मोस्ट कमन हर्निया भनेको छ भने पनि हाम्रो कुराकानी यही नै हो है। अर्को most common hernia in old age भनेर सोधियो भने चाहिँ तपाईँले के भन्ने?
Direct inguinal hernia.
Direct inguinal hernia.
Direct inguinal hernia भन्ने। डाइरेक्ट इन्गुइनल हर्निया छैन भने चाहिँ इन्गुइनल हर्निया मात्र पनि भन्न सक्छौँ हामीले है। बच्चामा चाहिँ कुन हर्निया चाहिँ कमन हुन्छ भनेर सोध्छ, के भन्नुहुन्छ त?
Umbilical.
Umbilical hernia.
Umbilical hernia भन्नुहुन्छ अथवा चाहिँ ओम्फालोसिस हर्निया भनेर पनि भन्न सक्नुहुन्छ। कुराकानी त्यही नै हुन्छ है त। एपिगास्ट्रिक हर्निया चाहिँ केमा चाहिँ कमन भनेर सोध्ला, मेल फिमेल भन्ने टाइपको अप्सन आउँछ, के भन्नुहुन्छ त?
मेलमा।
मेल भन्नुहुन्छ है त। त्यो कुराकानी चाहिँ हाम्रो भयो, ठिक छ। अर्को जस्तै यसमा चाहिँ हामीले हर्नियाको चाहिँ अब ट्रिटमेन्ट गर्नु पर्यो अरे, ट्रिटमेन्ट गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्ने, कुन कुन अब यसको चाहिँ ट्रिटमेन्टमा छ हामीसँग चाहिँ सर्जिकल ट्रिटमेन्टमा चाहिँ कुन कुन मेथडहरू छ, नाम थाहा छ तपाईँहरूलाई?
Hernioplasty.
Hernioplasty, okay. अर्को
Herniorrhaphy.
Herniotomy.
हर्नियोग्राफी र हर्नियोटोमी है त।
सो त्यो कुरा बुझिदिनु पर्यो हामीले। हाइड्रोसिलमा चाहिँ हामीले एउटा कुन सर्जिकल प्रोसिजर गर्छौँ भन्नुहोस् त ट्रिटमेन्टमा? हाइड्रोसिलको ट्रिटमेन्टमा हामीले के गर्ने, कुन प्रोसिजर चाहिँ एउटा छ नि, के हो त्यसको नाम?
जाबुलेस।
Jaboulay's procedure.
जाबुलेज प्रोसिजर। अनि अर्को पनि छ एउटा
Needle
Lutz
Load
aspiration.
plication.
application.
Lutz प्लिकेसन्स है। सम्झिने, यो दुवै चाहिँ हामीले हाइड्रोसिलमा गर्ने है भन्ने कुरा सम्झिनु पर्यो हामीले चाहिँ, ठिक छ। अर्को इमर्जेन्सी हर्निया भनेर सोध्ला, किलर हर्निया भनेर सोध्ला, के भन्ने त?
Strangulated hernia.
Strangulated.
स्ट्राङ्गुलेटेड hernia भन्ने है। ल, यी तमाम कुराहरू चाहिँ तपाईँले सम्झिनु पर्यो। फर्दर बाँकी रहेको कुराकानी चाहिँ नोट खोल्ने पढ्ने हर्निया चाहिँ है।
सर, त्यो हर्नियाको सर्जिकल ट्रिटमेन्टमा बेस्ट चाहिँ कुन हुन्छ?
5 नम्बरको कुरा के अरे?
जुन हर्नियाको सर्जिकल ट्रिटमेन्ट छ नि तिनवटा, त्यो मध्ये बेस्ट चाहिँ कुन हुन्छ?
अब यहाँ चाहिँ यस्तो हुन्छ कि जस्तै कसलाई चाहिँ हामीले गरिरहेछौँ त्यो अनुसारको चाहिँ तपाईँको बेस त्यसमा चाहिँ अब हुने हुन्छ कि जस्तै अब कन्डिसन्स अनुसारको थोरै कुरा आउँछ नि त। बच्चामा चाहिँ अब छुट्टै तपाईँको मेथड हुने भयो होइन, एडल्टमा चाहिँ तपाईँको छुट्टै हुने भयो होइन। अर्को भनेको चाहिँ कन्डिसन्स अनुसारको पनि यसमा चाहिँ थोरै कुराकानी आउँछ होइन। कुन कन्डिसन्समा चाहिँ हामीले अब के अरे तपाईँको जस्तै कतिको चाहिँ तपाईँको हर्निया भएको छ होइन, त्यो अनुसारको पनि अब हामीले चाहिँ अब थोरै त्यसमा चाहिँ त्यो गरिरहेको हुन्छ कि। सो त्यो चाहिँ तपाईँको थोरै यता अवस्था हेरेर चाहिँ हामीले कुन गर्ने कुन नगर्ने भन्ने टाइपको हुन्छ है। तर इन्भेस्टिगेसन्समा चाहिँ यदि तपाईँलाई सोधेको छ होइन, इन्भेस्टिगेसन्स अफमा चाहिँ अब कुन चाहिँ गर्दाखेरि चाहिँ बेस्ट भन्ने टाइपको सोधेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले युएसजीलाई चाहिँ भन्न सक्छौँ, भिडियो एक्सरेलाई चाहिँ हामीले भन्न सक्छौँ होइन। तर यो चाहिँ तपाईँको हामीले ट्रिटमेन्टमा चाहिँ युज गर्ने जुन जस्तै अहिले भोलि चाहिँ अहिले चाहिँ तपाईँको कस्तो भइरहन्छ भने नै जुन हाम्रो हर्नियोराफी भन्छौँ नि त हामीले चाहिँ होइन, हर्नियोराफी चाहिँ प्र्याक्टिकली चाहिँ खासै चाहिँ यो चाहिँ युज गर्दैन होइन। तर हामीले चाहिँ अब यो तिनवटै मध्ये चाहिँ अलिकति कुन चाहिँ राम्रो भनेर भन्न सक्यो भने चाहिँ यसमा चाहिँ जस्तै रिअकरेन्सलाई चाहिँ घटाउने भनेको चाहिँ हाम्रो हर्नियोप्लास्टीले हो, किनभने चाहिँ त्यसमा चाहिँ मेस युज गरिन्छ है। तपाईँले कतिको सम्झिनु भएको छ, हामीले हर्निया पढिरहँदाखेरि चाहिँ त्यसको ट्रिटमेन्टमा चाहिँ हामीले के पढेको थियो त भन्दाखेरि चाहिँ जस्तै हर्नियोप्लास्टीमा चाहिँ हामीले के गर्छौँ, त्यहाँ चाहिँ मेस राखिदिन्छौँ होइन, जाली जस्तो चाहिँ हामीले राखिदिन्छौँ, जसले गर्दाखेरि चाहिँ फेरि बल्झिनलाई चाहिँ के हुनसक्छ त थोरै सम्भावना चाहिँ हुनसक्छ, अथवा चाहिँ त्यो बल्झिने रिअकरेन्स सम्भावना चाहिँ के हुन्छ त घटेर जान्छ। सो त्यो चाहिँ एउटा चाहिँ हाम्रो लागि चाहिँ बेस्ट हुनसक्छ, किनभने चाहिँ अब हर्नियोराफीहरूमा चाहिँ तपाईँको सिधै त्यो गरिदिरहेको हुन्छ नि त, जसले गर्दाखेरि चाहिँ अब अलिकति तपाईँको बल्झिने चान्स चाहिँ हुन्छ होइन। तर चाहिँ अब यो चट्ट मेस लगाइदिइसकेपछि त त्यो त अब कुराकानी हट्छ नि त होइन। त्यसलाई चाहिँ अब भन्नै पर्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले बेस्टमा चाहिँ राख्न सक्छौँ होइन। सो त्यसरी चाहिँ बुझिदिनु पर्यो तपाईँले। ल अर्को यहाँ हेर्नुहोस् त 5 नम्बरको प्रश्नले के भनेको छ त localize collection of pus is known as भनेको छ। लोकलाइज कलेक्सन अफ पसको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो कार्बङ्कल हो कि पायोजेनिक अर्ग्यानिजम हो कि ग्याङ्ग्रिन हो कि एब्सेस हो भन्ने कुरा आयो। यसमा हामीले के भन्ने?
Abscess.
ल एब्सेस भन्ने, एब्सेसको चाहिँ मोस्ट कमन अर्ग्यानिजमको नाम भन्नुहोस् मलाई।
Staphylococcus aureus.
Staphylococcus aureus है त। यसको चाहिँ ट्रिटमेन्ट अफ चोइस भनिदिनुहोस्। एब्सेसको चाहिँ ट्रिटमेन्ट अफ चोइस के हो? Choice of treatment choice
Incision and drainage.
Incision and drainage.
incision र ड्रेनेज है त। यसमा चाहिँ हामीले कुन एन्टिबायोटिक युज गर्ने?
Cloxacillin.
Cloxacillin हाम्रो चोइस अफ एन्टिबायोटिक है त। यो कुरा पनि तपाईँले सम्झिनु होला। ल ओके, अर्को प्रश्न हेर्नु त 6 नम्बरमा के रहेको छ त most common bacteria in environment भनेको छ। के भन्ने? Streptococcus pneumoniae, Staphylococcus, Pseudomonas, E coli. के हुन्छ यसको सही उत्तर?
Staphylococcus aureus.
Staphylococcus aureus हुन्छ है त। अब यो कतिजनाले मिलाएको छ के गरेको छ भन्ने टाइपको कुरा चाहिँ हामीले हेरेकै छैनौँ है त। एकैछिन है त, देखाउँछु म तपाईँहरूलाई। यहाँ चाहिँ 164 जनाले चाहिँ एन्सर दिनुभएको रहेछ है।
यसमा चाहिँ अब कतिले चाहिँ कतातिर चाहिँ पुग्नु भएको छ भन्ने कुरा हेरौँ है त। जस्तै हाम्रो यो 6 नम्बरको प्रश्नको कुरा गरिरहँदाखेरि चाहिँ यहाँ चाहिँ 87 जनाले चाहिँ स्टेफाइलोकोकस अरियस लगाउनु भएको छ, बाँकी 30 जनाले चाहिँ स्ट्रेप्टोकोकस निमोनाई, इकोलाई, सिडोमोनासहरूतिर चाहिँ जानुभएको छ है त। यसको चाहिँ 160 जनाले चाहिँ एब्सेस चाहिँ लगाउनु भएको रहेछ। यो चाहिँ तपाईँको लागि चाहिँ सजिलो प्रश्न भयो भन्ने कुरा बुझिन्छ है त।
सर सुन्नु न,
ल ओके, हजुर।
मैले त्यो शिशिर अधिकारीको बुकमा के एउटा के भेटाएको थियो भने लिभर एब्सेस भनेर थियो होइन, त्यसकोमा इकोलाई लगाएको थियो के।
के लगाएको थियो?
इकोलाई।
केमा?
लिभर एब्सेसमा।
लिभर एब्सेसको के मोस्ट कमन अर्ग्यानिजम भन्नुभएको?
हजुर।
अरू चाहिँ तपाईँले अप्सन्समा के के पाउनुभयो? अप्सन्स अनुसारले पनि हुनसक्छ है कुनै कुनै बेला त।
स्टेप्टोकोकस, स्टेफाइलोकोकस दुई नै थियो।
स्टेफाइलोकोकस पनि थियो, स्ट्रेप्टोकोकस पनि थियो र इकोलाई पनि थियो होइन? अर्को एउटा कुन चाहिँ थियो?
अर्को त खोइ समथिङ त्यो चाहिँ होइन, जस्तो एब्सेस बनाउनु चाहिँ होइन, अर्को के थियो?
यस्तो हुन्छ, जस्तै सुन्नुहोस् है त, यहाँ चाहिँ एब्सेस र लिभर एब्सेसमा चाहिँ केही फरक छ कि छैन?
Little difference.
है, एब्सेस र लिभर एब्सेसमा चाहिँ फरक छ। लिभरमा चाहिँ एब्सेस कसले गराउने त त्यो छुट्टै कुरा भयो, त्यत्तिकै एब्सेस छ भने चाहिँ त्यो चाहिँ छुट्टै कुरा भयो है। अब लिभर एब्सेसमा चाहिँ तपाईँको इकोलाई भनेको पनि पायोजेनिक अर्ग्यानिजम चाहिँ हो है। सो त्यो अवस्थामा चाहिँ हामीले इकोलाईलाई चाहिँ लिन सक्छौँ है, नलिने चाहिँ होइन। तर चाहिँ तपाईँको प्रश्नले चाहिँ मात्र भनेको छ most common causes of abscess, त्यो अवस्थामा चाहिँ तपाईँले स्टेफाइलोकोकस अरियस नै भन्नुपर्छ है, त्यो कुरा बुझ्नु होला। साथसाथै तपाईँको अर्को प्रश्न आइदियो most common causes of amoebic liver abscess भनिदियो भने चाहिँ त्यो अवस्थामा फेरि फरक हुन जान्छ हाम्रो एन्सर चाहिँ। सो तपाईँले भने जस्तो तपाईँले भनेको पनि मिस्टेक चाहिँ होइन, सही हो। Most common causes of liver abscess भनेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले इकोलीमा जान सक्छौँ। तर मोस्ट कमन काउजेस अफ मात्र एब्सेस भनेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले स्टेफाइलोकोकस अरियसमै जानुपर्ने हुन्छ। र एमोबिक लिभर एब्सेस सोधेको छ भने चाहिँ त्यो अवस्थामा त हामीले एन्टेमोबा हिस्टोलाइटिकातिरै जानुपर्ने हुन्छ है। सो यो तिनवटै प्रश्न चाहिँ फरक फरक प्रश्न हो र फरक फरक एन्सर पनि तपाईँले पाउनुहुन्छ यसको चाहिँ। ल अर्को हेर्नुहोस् त, 7 नम्बरको प्रश्नले चाहिँ हाम्रो के भनेको छ त, जस्तै यो स्युडोमोनासलाई चाहिँ तपाईँले कसरी चिन्नु भएको?
हस्पिटलमा इन्फेक्सन गराउने।
हस्पिटल अक्वायर्ड इन्फेक्सन्स गराउने भनेको हाम्रो स्युडोमोनासले छ है त। कति घन्टा चाहिँ हामीले हस्पिटलमा बस्यो भने चाहिँ इन्फेक्सन्स हुन्छ होला?
48 hours.
48 plus.
48 hours है। ल ओके, अर्को हेर्नु त 7 नम्बरको प्रश्नले के भनेको छ त, most common site of boil भनेको छ। यसमा चाहिँ के भन्ने हामीले?
Axilla.
Face, groin, axilla र चेस्ट भन्ने छ है त। यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले भन्ने हो एक्जिला। मोस्ट डेन्जर भन्दाखेरि चाहिँ के भन्ने?
Face.
Face.
त्यो अवस्थामा चाहिँ फेस भन्नुहुन्छ है त। किनभने चाहिँ फेस भनेको चाहिँ हाम्रो ब्रेनको नजिकैको कुराकानी हो र फेसबाट चाहिँ तपाईँको इन्फेक्सन्सहरू चाहिँ ब्रेनतिर पुग्यो भने चाहिँ फेरि कुराकानी चाहिँ बिग्रिन्छ है त। अर्को जस्तै हामीले बोइल्सकै कुरा गरिरहँदाखेरि चाहिँ बोइल्सको चाहिँ हामीले अझै यसमा चाहिँ के कुरा चाहिँ थप्न सक्छौँ त भन्दाखेरि चाहिँ बोइल चाहिँ तपाईँको अलिकति कुन सिजनमा चाहिँ धेरै मात्रामा चाहिँ हामीले पाउन सक्छौँ होला त?
Summer.
Summer सिजनमा चाहिँ पाउन सक्छौँ है त। यसको स्पेसिफिक ट्रिटमेन्टमा चाहिँ हामीले के भन्न सक्छौँ? बोइलको चाहिँ स्पेसिफिक ट्रिटमेन्ट चाहिँ के हो?
And drainage.
IND है। एन्टिबायोटिक सोद्धाखेरि चाहिँ क्लोक्सासिलिन भन्ने 500 mg को आउँछ, दिनको 4 पटक दिने, 5 देखि 7 दिनसम्म दिने है। अर्को कुराकानी चाहिँ जस्तै यसमा चाहिँ हामीले अर्को के गर्न सक्छौँ होला त भन्दाखेरि चाहिँ जस्तै बोइल भनेको चाहिँ के हो त्यो भन्दैन त मलाई, के हो यो बोइल भनेको खासमा? के को इन्फ्लामेसन हो यो चाहिँ?
Hair follicle.
Hair
यो चाहिँ हेयर फोलिकलको के हो त भन्दाखेरि चाहिँ इन्फ्लामेसन हो है त। हाम्रो कपाल हुन्छ नि त शरीरमा होइन, कपालको जराको चाहिँ जरामा चाहिँ इन्फेक्सन्स हुने भनेको चाहिँ त्यसलाई हामीले बोइल भन्ने हो है त। यो कुरा बुझिदिनु पर्यो, ठिक छ। अर्को प्रश्नमा चाहिँ हामी जान सक्छौँ। 8 नम्बरको प्रश्न हेर्नुहोस् त के रहेको छ त, मस्ट इमर्जेन्सी हर्निया is भनेको छ है त। यसमा चाहिँ हामीले के भन्ने?
स्ट्राङ्गुलेटेड।
स्ट्राङ्गुलेटेड भन्ने है त हामीले चाहिँ। अर्को तपाईँको यहाँबाट सोधिरहेको हुन्छ है त, जस्तै भर्खरै चाहिँ अब एब्डोमिनल सर्जरी गराएको मान्छेहरूमा चाहिँ कुन हर्निया चाहिँ कमन होला भन्ने टाइपको सोध्छ है त। के भन्ने त्यसमा?
इन्सिजनल हर्निया।
इन्सिजनल हर्निया भन्ने है त हामीले चाहिँ। यो कुरा बुझिदिनु पऱ्यो, ठिक छ। इन्सिजनल हर्निया भनेको चाहिँ त्यो इन्सिजन गरेको ठाउँबाट चाहिँ यदि प्रोट्रुजन भइरहेछ, निस्किरहेको छ भने चाहिँ त्यसलाई हामीले इन्सिजनल हर्निया भन्ने है त। ल ओके, 9 नम्बरको प्रश्न हेर्न सक्छौँ हामीले। How is the transillumination sign in the hydrocele भनेको छ है त। Positive, negative, absent, rarely positive भनेको छ। यसको चाहिँ के हुन्छ?
Positive.
Positive.
Positive हुन्छ है त। ट्रान्सआइलुमिनेसन टेस्ट भन्ने कुरा चाहिँ केमा चाहिँ पोजिटिभ हुन्छ भनेर प्रश्न आयो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले हाइड्रोसिल भन्नुहुन्छ। साथसाथै एउटा अझै साइन छ जुन चाहिँ हाइड्रोसिलमा चाहिँ पोजिटिभ हुन्छ, के हो त्यो भनेको?
Fluctuating test positive.
Fluctuation test अथवा त्यो साइन चाहिँ के हुन्छ त पोजिटिभ हुन्छ केमा त हाइड्रोसिलमा है त। हाइड्रोसिल भन्नको लागि चाहिँ खासमा चाहिँ यो हाइड्रोसिलमा कहाँ चाहिँ फ्लुइड चाहिँ जमेको हुन्छ अथवा एक्युमुलेट भएको हुन्छ होला?
Tunica vagina.
Tunica vaginalis.
Tunica vaginalis.
tunica भेजिनालिसमा है त। कति एमएल भन्दा चाहिँ धेरै भयो भने चाहिँ त्यसलाई हामीले
More than 5 ml.
More than 5 ml.
More than 5 ml, okay. ल टेस्टिसको लेयर भनिदिनुहोस् मलाई, कुन कुन हुन्छ?
Tunica vaginalis, tunica albuginea, tunica
Vasculosa.
vasculosa.
बिएबी भन्छ होइन। सबैभन्दा इनर लेयरको नाम भन्नुहोस् त।
Vasculosa.
Tunica vasculosa.
भ्यास्कुलोसा, okay. ल बिचको चाहिँ तपाईँको के भयो?
Albuginea.
एल्बुजिनिया। ल ठिक छ है त कुराकानी चाहिँ। अर्को 10 नम्बरको हेर्नुहोस् त, which of the following is also called permanently prolapse pile भनेको छ, के भन्ने?
Fourth degree.
Fourth degree भन्ने। ल फर्स्ट डिग्री भनेको के हो बुझाइदिनुहोस् मलाई, के हो यो फर्स्ट डिग्री भनेको चाहिँ के भएको हुन्छ यसमा?
Only bleeding, no prolapse.
Prolapse भएको हुँदैन है त फर्स्ट डिग्रीमा चाहिँ, ओके। सेकेन्ड डिग्रीमा चाहिँ के हुन्छ?
Prolapse during defecation and आफै जान्छ यो चाहिँ।
डेफिकेसन्सको बेला चाहिँ प्रोल्याप्स भयो, बाँकी समय फेरि त्यो के हुन्छ त आफै त्यो माथितिर गइदिइरहेको हुन्छ है त। ल त्यसै गरी थर्ड डिग्री भनेर के हुन्छ, के हो यो भनेको चाहिँ?
यो चाहिँ डेफिकेसनको टाइममा प्रोल्याप्स हुन्छ र यो चाहिँ आफै भित्र जाँदैन, डिजिटल म्यानिपुलेसन गरेर चाहिँ यसलाई भित्र गर्नुपर्छ।
ओके, म्यानुअल रिडक्सन चाहिँ यसमा गर्नुपर्ने हुन्छ है त। ल फोर्थ डिग्रीमा चाहिँ अब यो पर्मानेन्टली चाहिँ प्रोल्याप्स भइसकेको हुन्छ, त्यसलाई चाहिँ अब म्यानुअली रिडक्सन गर्दा पनि त्यो चाहिँ अब भित्र गइरहेको हुँदैन है त। त्यो कुरा बुझिदिनु पर्यो हामीले चाहिँ। त्यसै गरी अब यहाँ मध्ये चाहिँ तपाईँको एउटा के भन्छ त्यसलाई चाहिँ प्राइमरी के अरे प्राइमरी हेमोरोइड भन्ने पनि थियो नि एउटा, सम्झिरहनु भएको छ? कति कति क्लकमा थियो नि एउटा, भन्नु त कसलाई थाहा छ?
3 7 3 7 11.
3 7.
3, 7 र 11। ल ओके ठिक छ है त। अर्को जस्तै यसमा चाहिँ हामीले के सम्झिन सक्छौँ भन्दाखेरि जस्तै हामीले सिज बाथ गर्छौँ नि त होइन, यसको ट्रिटमेन्टमा चाहिँ सिज बाथ गरिरहँदाखेरि चाहिँ हामीले कति मिनटसम्म चाहिँ गर्ने?
15 to 20 minute.
ल ओके, 15 to 20 मिनटसम्म गर्ने है त। ल ओके, तपाईँको प्रश्न आउँछ है त, हेमोरोइडको चाहिँ बेस्ट ट्रिटमेन्ट चाहिँ के हो भनेर त्यस्तो आयो भने चाहिँ सर्जरी भन्नु होला है त। बेस्ट ट्रिटमेन्ट भनेको चाहिँ के हो त? सर्जरी नै हो यसको चाहिँ है। ल जसमा चाहिँ हामीले हेमोरोइडेक्टमी गरिरहेको हुन्छौँ। अरू अरू पनि ट्रिटमेन्टहरू छ, जस्तै अब रबर ब्यान्ड लिगेसन्सहरू छ, स्क्लेरोथेरापीहरू पनि हामीले गरिरहेको हुन्छौँ। तर बेस्ट ट्रिटमेन्ट भनेर सोधेको छ भने चाहिँ हेमोरोइडेक्टमी भन्नुपर्छ अथवा चाहिँ सर्जरी भन्नु होला है त। ल 11 नम्बरको प्रश्न हेर्नुहोस् त, best method of diagnosis acute appendicitis is भनेको छ है त। यहाँ चाहिँ अब हाम्रो कुराकानी आइसकेको छ फिजिकल इक्जामिनेसन्सको चाहिँ है, अघि पनि हामीले यसको कुराकानी गऱ्यो, त्यसरी चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है त।
12 नम्बरको प्रश्न हेर्नुहोस् त, most common carcinoma in male is भनेको छ है त। मेलमा चाहिँ तपाईँको मोस्ट कमन क्यान्सर के हो त भन्ने टाइपको हाम्रो प्रश्न छ। प्रोस्टेट क्यान्सर भनेको छ, ब्रेस्ट क्यान्सर होइन, स्टोमक क्यान्सर, लङ क्यान्सर भनेको छ। यो त अभियसली हाम्रो के हुन्छ त, लङ क्यान्सर हुन्छ। ओल्ड एजमा सोधेको छ भने के भन्ने त?
Prostate.
Prostate cancer भन्ने है त। यो क्यान्सरहरूको कुराकानी चाहिँ धेरैचोटि कुराकानी आइसकेको छ। एकचोटि अब कन्फ्युजन हुनुहुन्छ भने चाहिँ नोट्स पल्टाएर मजाले हेर्नुहोस् है त। 13 नम्बरको प्रश्न हेर्न सक्नुहुन्छ। Wound made by very sharp object is भनेको छ है त। यसमा चाहिँ हामीले के भन्ने?
इन्सिज्ड।
वुन्डबाट चाहिँ तपाईँको प्रश्नहरू चाहिँ आइरहेको हुन्छ। अलिकति मेनली चाहिँ तपाईँको यहाँबाट आउने भनेको त्यसको टाइप्सहरू चाहिँ के छ त होइन, साथसाथै अब त्यसको टाइप्स मध्ये पनि कुनले चाहिँ होइन, कसले चाहिँ कुन वुन्ड गराउँछ भन्ने टाइपको सोधिरहेको हुन्छ होइन। सो यो प्रश्नको लागि चाहिँ जस्तै हाम्रो भेरी सार्प भनेको छ नि त, सो भेरी सार्प भनिरहँदाखेरि चाहिँ यसमा चाहिँ हामीले अब के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ इन्सिज वुन्ड चाहिँ भन्न सक्छौँ। ल्यासिरेटेड भनेको चाहिँ केले गर्दा हुन्छ?
आरटिएहरूमा।
Blunt.
यो चाहिँ ब्लन्ट अब्जेक्टले हुन्छ है त, ब्लन्ट अब्जेक्टले हुने भयो। त्यसै गरी यो पङ्क्चर वुन्ड चाहिँ केले हुन्छ?
Pointed.
यो चाहिँ पोइन्टेड अब्जेक्टले हुन्छ। त्यसै गरी इन्सिज भन्ने कुरा यहाँ आइसक्यो, सार्प अब्जेक्टले हुने होइन। अर्को पर्फोरेटेड वुन्ड अथवा चाहिँ गनसुट वुन्ड भन्छ, त्यो चाहिँ केले हुन्छ त? गनसुटले हुन्छ है त, गनको गोलीले हुन्छ। सिधा एन्ट्री पनि बनाउँछ, एक्जिट पनि बनाउँछ। र मोस्ट डेन्जरस टाइप भनेको चाहिँ हाम्रो पर्फोरेटेड अथवा गनसुट वुन्ड नै हो भन्ने कुरा पनि सम्झिनु पर्ने हुन्छ है त। क्लोज वुन्डभित्र चाहिँ कुन कुन वुन्ड चाहिँ पर्छ भन्नुहोस् मलाई नाम।
Abrasion and contusion.
अनि अर्को पनि छ एउटा
Contusion, abrasion, hematoma.
Haematoma पनि छ है त। ल ओके, त्यसै गरी अर्को प्रश्नमा जाउँ। 14 नम्बरको प्रश्न हेर्न सक्नुहुन्छ, Parkland formula is related to भनेको छ है त। यसमा के भन्ने हामीले?
Burn. Burn.
ल ओके, बन भन्नुहुन्छ है त। अब यो धेरैचोटि कुराकानी आइसकेको छ, त्यसमा मैले धेरै गरिनँ। ल यसको मलाई फुल फर्म भनिदिनुहोस् त। फुल फर्म भन्दा पनि त्यो फ्लुइड क्यालकुलेसन्स गर्ने फर्मुला भनिदिनुहोस् पार्कल्यान्डको।
Percentage of burn into body weight in kg into 4 upon 24 hour.
Okay, ल 15 नम्बरको हेर्नुहोस् त, treatment of choice for retention of urine भनेको छ है त। यहाँ चाहिँ चोइस अफ ट्रिटमेन्ट सोधेको छ भने चाहिँ त्यो अवस्थामा त हामीले के भन्ने त?
Catheterization.
क्याथेटराइजेसन्स नै भन्ने। तर हट कम्प्रेसन्स हाम्रो कस्तो अवस्थामा चाहिँ सही उत्तर हुन सक्थ्यो होला त?
First
First aid.
First step अथवा फर्स्ट एड भन्ने।
फर्स्ट स्टेप अथवा चाहिँ फर्स्ट एड सोधेको भए चाहिँ हाम्रो हट कम्प्रेसन चाहिँ सही उत्तर चाहिँ हुन सक्थ्यो है त। 16 नम्बरको प्रश्न हेर्न सक्छौँ हामीले। जस्तै एउटा कुरा मलाई अझै भनिदिनु, रिटेन्सन अफ युरिन भन्नको लागि चाहिँ के छ क्राइटेरिया चाहिँ? कति एमएल जति चाहिँ युरिन चाहिँ रह्यो भने चाहिँ त्यसलाई हामीले रिटेन्सन अफ युरिनभित्र राख्ने होला। यो चाहिँ हामीले पढेको कुरा छ है त, भन्नुपर्छ है त तपाईँहरूले। कसैलाई थाहा छैन?
100 ml हो कि
50 ml होइन,
residual volume चाहिँ 50 ml भयो भने।
रेसिडुअल भोल्युम चाहिँ 30 ml हो है। र रिटेन्सन अफ युरिन भन्नको लागि चाहिँ पिसाब फेरिरहेको छ त्यही पनि 50 ml भन्दा धेरै चाहिँ रहिरहेको छ भने चाहिँ त्यसलाई हामीले रिटेन्सन अफ युरिन भन्न सक्छौँ है त। त्यो कुरा बुझिदिनु पर्यो। जसको चाहिँ मोस्ट कमन काउजेस भनेर सोध्ला, के भन्नुहुन्छ त? रिटेन्सन अफ युरिनको चाहिँ मोस्ट कमन काउजेस सोध्न सक्छ, के भन्ने?
Prostate enlargement.
बिपिएच है, बिपिएच भन्ने हामीले, ठिक छ। एकचोटि चाहिँ नोट पल्टाएर चाहिँ हेर्नुपर्छ है। रिटेन्सन अफ युरिनबाट चाहिँ तपाईँले चाहिँ खासै मजाले चाहिँ जानकारी चाहिँ लिनुभएको छैन भन्ने कुरा बुझिन्छ यहाँ चाहिँ है। एकचोटि चाहिँ नोट पल्टाएर हेर्नु होला।
त्यो त अनि retention of urine, old age, child, adult, female, के अरे मल्टिप्यारा, त्यस्तो केही सोधेको छैन भने पनि बिपिएच।
त्यस्तो केही सोधेको छैन भने त हामीले बिपिएच नै लिने हो नि। किन भन्दाखेरि चाहिँ रिटेन्सन अफ युरिन चाहिँ बच्चामा कमन हुने हो, एडल्टमा कमन हुने हो होइन नि त। यो चाहिँ बुढोपाकामा कमन हुने हो। अब बुढोपाकामा चाहिँ कमन भइरहेछ भने त हामीले चाहिँ बुढोपाकाको के छ त कारण त्यस्तो लिने हो नि त। बुझ्नु भएन मेरो कुरा? रिटेन्सन अफ युरिन चाहिँ केमा कमन हुन्छ, केमा हामीले पढाएको छौँ, केमा चाहिँ मस्ट कमन चाहिँ तपाईँको केमा हुने भयो त? ओल्ड एजमा हुने भयो नि त होइन। ओल्ड एजको चाहिँ मोस्ट कमन कारण चाहिँ के हो त? ओल्ड एजमा हुने चाहिँ बिपिएच हो है। त्यही भएर चाहिँ most common causes of retention of urine भनेको छ भने त हामीलाई थाहा छ जब ओल्ड एजमा कमन छ भने त त्यसकै कारण हामीले लिने हो। त्यही भएर चाहिँ बिपिएच लिनु हामीले चाहिँ के छ र त्यस्तो यसमा चाहिँ। ल ओके, अर्को एउटा कुरा थाहा छ तपाईँलाई, जस्तै बच्चा चाहिँ कति घन्टा पछाडि चाहिँ स्टुल पास गर्छ र कति घन्टा पछाडि चाहिँ युरिन पास गर्छ? बच्चा चाहिँ जन्मियो, मेरो कुरा मजाले सुन्नु होला, बच्चा जन्मियो, अब यसले चाहिँ स्टुल पास चाहिँ कति घन्टामा गर्छ भनेर सोधेँ मैले। यस एउटा स्टुल पास चाहिँ कुरा गरेँ मैले, अर्को चाहिँ युरिनको सोधेको छ भने चाहिँ तपाईँले चाहिँ 48 आवर्स भन्नुहुन्छ है त। र स्टुलको सोधेको छ भने चाहिँ त्यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ त, यो चाहिँ लगभग 20 घन्टा के अरे 24 घन्टाको भित्रमा अथवा त्यतिसम्म चाहिँ यो चाहिँ स्टुल पास गर्छ भनेर भन्छ है त हामीले चाहिँ। विदिन के त 24 आवर है, स्टुल पास र युरिन पास कति त अरे विदिन 48 आवर्स भनेर सम्झिन सक्नुहुन्छ है त। ल ओके, अब अर्को कुराकानी गरौँ हामी। 16 नम्बरको प्रश्न चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, most common site of intussusceptions भनेको छ। यसमा चाहिँ हामीले के भन्ने?
इलियोकोलिक।
इलियोकोलिक।
इलियोकोलिक हामीले किन भनेको छौँ मोस्ट कमन साइटमा? यहाँ चाहिँ यसको पनि त एडल्ट र चाइल्ड त होला नि त होइन, छुट्टै छुट्टै चाहिँ एडल्टको पनि त
चाइल्डमा इन्टुससेप्सन चाहिँ मेनली चाइल्डमा हुने।
हो। त्यही कुरा म अगाडि चाहिँ बुझाइरहेको थिएँ तपाईँलाई चाहिँ है। किनभने चाहिँ एडल्ट पनि त छ नि त, एडल्टमा चाहिँ कोलोकोलिक छ, हाम्रो यहाँ अप्सन्समा छ त अप्सन डीमा चाहिँ कलन कोलिक भनेको छ, जस कोलोकोलिक जस्तै बुझ्न सकिन्छ त्यसलाई पनि। तर त्यो चाहिँ हामीले किन रोजेन त भन्दाखेरि चाहिँ इन्टुसेप्सन्स भनेको चाहिँ तपाईँको एडल्टमा कमनै होइन नि त, त्यो चाहिँ केमा कमन हो त भन्दाखेरि चाहिँ बच्चामा कमन हो होइन। त्यसमा पनि अब 3 महिनादेखि 6 वर्षकोमा चाहिँ कमन हो भने त सो त्यसको चाहिँ के छ त कमन साइट भन्ने कुरा हामीले लिने हो नि त। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ इलियोकोलिक हो, कुराकानी त्यति हो है। सो त्यही भएर चाहिँ यसको सही उत्तर चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ इलियोकोलिक भएको छ। हाम्रो प्रश्नले तोकेर दिएको छ अथवा चाहिँ तपाईँले चाहिँ यो अप्सन चाहिँ पाउनु भएन, इलियोकोलिक पाउनु भएन भने चाहिँ त्यो अवस्थामा चाहिँ जान सक्नुहुन्छ उतातिर पनि चाहिँ, तर मेन अप्सन त हाम्रो यो भयो नि त है। सो यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। अर्को 17 नम्बरको कुरा गर्दाखेरि चाहिँ 17 नम्बरमा चाहिँ हामीले के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ जस्तै most common site of bed sore भनेको छ, यसमा चाहिँ के भन्ने हामीले? बटक्स, हेड, स्याक्रम, चेस्ट भन्ने छ।
स्याक्रम।
के भन्ने रे?
स्याक्रम।
स्याक्रम भन्ने है त हामीले चाहिँ। बेड सोर भन्ने कुरा थाहा छ कि छैन तपाईँलाई? बेड सोर कसरी हुन्छ भन्नुहोस् मलाई।
सुतेको सुतै गर्छ मान्छे अनि।
प्रेसरको भयो।
प्रेसर सोर भन्छ यसलाई हामीले। एउटै पोजिसनमा चाहिँ यदि सुतेको सुते गर, बसेको बसै गर भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ त्यहाँको ब्लड भेसल्सहरू चाहिँ थिचिन्छ है। र त्यसले गर्दाखेरि चाहिँ ब्लड भेसल्स यदि थिची गयो भने चाहिँ त्यसले के हुन्छ होला त है, त्यसले त तपाईँको ब्लड सर्कुलेसन्स हुने भएन। फर्दर अब त्यहाँको सेल टिस्युहरूले चाहिँ ब्लड सँगसँगै अक्सिजन पनि पाएन, अनि के हुन्छ त गाह्रो हुन्छ होइन। फर्दर तपाईँको जाने हुन्छ, नेक्रोसिस हुने हुन्छ, मर्ने हुन्छ, ड्यामेज हुने हुन्छ होइन।
सो त्यो हो नि त होइन। बेड सोरलाई चाहिँ हामीले प्रेसर सोर भनेर पनि भन्छौँ। सो तपाईँको प्रश्नले सोध्छ बेड सोरको चाहिँ ट्रिटमेन्ट चाहिँ के हो त भनेर सोध्छ। बेस्ट ट्रिटमेन्ट चाहिँ के हो त? एन्टिबायोटिक हो कि होइन, अरू अरू दिन्छ र त्यहाँ चाहिँ एउटा अप्सन्स तपाईँले पाउनुहुन्छ। फ्रिक्वेन्टली चाहिँ हामीले पोजिसन चेन्ज गरिराख्ने अथवा बेला बेला चाहिँ पोजिसन चेन्ज गरिराख्ने भनेर हुन्छ अप्सन चाहिँ। सो त्यो चाहिँ हाम्रो सही उत्तर हुन्छ है। किन भन्दाखेरि चाहिँ बेला बेला चाहिँ हामीले पोजिसन चेन्ज गराइराख्यो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ बेड सोर हुने सम्भावना के हुन्छ त? कम हुन्छ। र यो चाहिँ मेनली चाहिँ कस्तो बिरामीमा हुन्छ? कमाको बिरामीहरूमा अलिकति यो धेरै हाई रिस्कमा पर्ने हुन्छ। किन? किन भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब हिडुल गर्न सक्नुहुन्न, कमामा छ पुरै एउटै पोजिसनमा सुतेको सुत्दै छ, अनि त्यसले गर्दाखेरि त तपाईँको समस्या हुने हो नि त। सो त्यसरी चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त्यसलाई चाहिँ। ल ओके, अर्को 18 नम्बरको कुरा गर्न सक्छौँ हामीले। Most common causes of acute pancreatitis in child भनेको छ। यसमा चाहिँ हामीले के भन्ने त? गलस्टोन छ, ट्रमा छ, इन्फेक्सन छ र अल्कोहल छ है त। के हुन्छ यसको सही उत्तर?
ट्रमा।
ट्रमा हुन्छ है त, सम्झिनु होला। एडल्टको सोधे अथवा चाहिँ भनौँ न यो चाहिँ छैन अरे, यो छैन, अब चाहिँ के हुन्छ?
Gallstone.
गलस्टोन। क्रोनिक पेनक्रियाटाइटिसको के हुन्छ?
Alcohol.
Alcohol.
Chronic पेनक्रियाटाइटिसको चाहिँ मोस्ट कमन कजेस भनेको चाहिँ अल्कोहल हो है त। किनभने चाहिँ लामो समयसम्म चाहिँ यदि हामीले अल्कोहल खायो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँको पेनक्रियाजलाई चाहिँ यसले हान्ने हुन्छ है त। ल 19 नम्बरको कुरा गरौँ। Most common symptoms of head injury भनेको छ है त। यसमा के भन्ने हामीले? Most common symptom of head injury भनेको छ है, के भन्नुहुन्छ? Bleeding, vomiting, increase intracranial pressure र स्कल फ्र्याक्चर भनेको छ।
Bleeding.
भमिटिङ भन्नुपर्छ हो। के भन्ने भन्नुहोस्?
ब्लिडिङ जस्तो लाग्छ।
भमिटिङ हुन्छ।
यसको सही उत्तर भनेको ब्लिडिङ हुन्छ है त। यहाँ चाहिँ मोस्ट कमन सिम्टमको कुरा गर्दैछ हेड इन्जुरीको चाहिँ। तपाईँले चाहिँ हस्पिटलमा काम गरिरहँदाखेरि चाहिँ टाउकोमा चोट लागेर चाहिँ आएको धेरै नै बिरामीहरू चाहिँ पाउनु भएको होला, तर धेरै बिरामी पाइरहँदा पनि एकदमै कम बिरामीमा चाहिँ तपाईँले यो सुन्नुभएको होला कि टाउकोमा चोट लाग्यो त्यसले गर्दाखेरि चाहिँ भमिटिङ पनि भएको छ अथवा चाहिँ बान्ता पनि भयो भनेर एकदमै कमले भन्छ। रगत चाहिँ गएको हुन्छ है, जस्तै आरटिएको केसहरूमा पनि रगत चाहिँ गएको हुन्छ, फुटिरहेको हुन्छ टाउको चाहिँ, तर भमिट चाहिँ आएको चाहिँ थिएन सर भन्छ, बेहोस पनि भएको चाहिँ थिएन सर भन्छ है। भन्नुको मतलब त्यो चाहिँ तपाईँको त्यति धेरै चाहिँ कमन चाहिँ छैन भन्ने कुरा बुझ्नु पऱ्यो कि हामीले चाहिँ। कुन चाहिँ कमन त भन्दाखेरि चाहिँ ब्लिडिङ चाहिँ कमन हो भन्ने कुरा बुझ्नु होला है। अर्को कुरा मलाई भन्नुहोस् त, जस्तै हेड इन्जुरीको चाहिँ चोइस अफ इन्भेस्टिगेसन चाहिँ के हो?
CT scan.
CT scan. टाउकोमा चोट लागेको छ गएर सिधै के गराइहाल्ने त? सिटी स्क्यान गराइहाल्ने है त। यो चाहिँ तपाईँले बुझिदिनु होला, ठिक छ। अर्को 20 नम्बरको प्रश्नको कुरा गरौँ। प्राइमरी हेमोरेज is भनेको छ है, त्यसमा के भन्ने हामीले?
Bleeding occurs during injury or operation.
Bleeding occurs during injury or अपरेसन्सलाई चाहिँ हामीले प्राइमरी हेमोरेज भन्ने होइन त। यो चाहिँ अब धेरैचोटि चाहिँ सोधिसकेको प्रश्न पनि हो र सोध्ने सक्ने प्रश्न पनि हो है त। यसलाई अलिकति मजाले चाहिँ हेर्नै पर्ने हुन्छ तपाईँले, र सजिलो पनि छ, त्यस्तो गाह्रो केही पनि छैन यसमा चाहिँ। एउटा चाहिँ अब ड्युरिङको कुरा आउँछ होइन, अर्को चाहिँ अब 24 घन्टा पछाडिको कुरा आउँछ होइन, त्यो कुराहरू छ। जस्तै यसमै हामीले अब अझै भित्रसम्म चाहिँ जाँदाखेरि चाहिँ यसमा एउटा रियाक्सनरी हेमोरेज पनि हुन्छ। त्यो भनेको के हो?
विदिन 24 आवर्समा ब्लिडिङ भयो भने।
विदिन 24 आवर्समा चाहिँ ब्लिडिङ भयो भने चाहिँ त्यसलाई हामीले के भन्ने त? रियाक्सनरी हेमोरेज भन्ने होइन त। यसमा चाहिँ प्राइमरी हेमोरेजको समय भनेको एउटा त तपाईँको ड्युरिङ इन्जुरी अथवा अपरेसन्स भनि नै हाल्छ हामीले, तर घन्टामा अथवा चाहिँ आवरमा भन्दाखेरि चाहिँ 6 आवर्ससम्म भनिरहेको हुन्छौँ हामीले। विदिन 6 आवरभित्रमा चाहिँ चोट लागेको अथवा चाहिँ अब केही भएको 6 घन्टाभित्रमा रगत गइरहेछ भने चाहिँ that is primary haemorrhage होइन।
6देखि चाहिँ तपाईँको 24 घन्टाको भित्रमा गइरहेछ भने चाहिँ रियाक्सनरी हेमोरेज, र 24 घन्टा चाहिँ पछाडि है त, 24 घन्टाभन्दा चाहिँ पछाडि चाहिँ तपाईँको रगत गयो भने चाहिँ त्यसलाई हामीले सेकेन्डरी हेमोरेज भनेर भन्छौँ है त। यसलाई चाहिँ तपाईँले सम्झिनै पर्ने हुन्छ है त, त्यस्तो गाह्रो केही पनि छैन। जस्ट एउटा चाहिँ 6 घन्टाभित्रको कुरा आयो, 24 घन्टाभित्रको कुरा आयो र 24 घन्टाभन्दा पछाडिको कुरा आयो है। र यो सोधिरहेको पनि प्रश्न छ है त, तपाईँको फर्स्ट एडभित्र पनि यसलाई चाहिँ हामीले राख्न सक्छौँ, त्यहाँ पनि सोधिरहेको हुन्छ। सो यसलाई चाहिँ अलिकति मजाले सम्झिनु होला है त। एउटा कुरा अझै मलाई भनिदिनुहोस् त, जस्तै रिभिलिएट भनेको के हो? यो भनेको इन्टर्नल ब्लिडिङ हो कि एक्सटर्नल ब्लिडिङ हो?
External bleeding.
External.
यो चाहिँ एक्सटर्नल छ है त। इन्टर्नल कुन हो त? कन्सिलेट है त, सम्झिनु होला यसलाई चाहिँ है। अर्को कुराकानी चाहिँ हामीले यहाँबाट के बुझ्न सक्छौँ त भन्दाखेरि चाहिँ जस्तै आर्टेरियल ब्लिडिङ भएको छ भने चाहिँ त्यहाँ चाहिँ कस्तो रगत चाहिँ जान सक्ला भन्ने टाइपको प्रश्न आउँछ। के भन्नुहुन्छ त?
Bright red.
Bright red.
Bright red भन्नुहुन्छ। र मोस्ट डेन्जरस सोधेको छ भने पनि आर्टेरियल ब्लिडिङ हो, तर मोस्ट कमन सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ त?
Capillary.
Capillary.
Capillary bleeding भन्नुहुन्छ है त। सो त्यो कुरा पनि तपाईँले बुझिदिनु पर्ने हुन्छ। कति प्रतिशतभन्दा चाहिँ धेरै ब्लड गयो भने चाहिँ हामीले बिटी गर्नुपर्छ होला त?
20% P1, 15% P2.
एडल्टमा।
मैले के भने, मेरो प्रश्न चाहिँ तपाईँले सुन्नु भएन। बिटी भनेको मैले फ्लुइड दिनुपर्छ भनेको होइन, मैले चाहिँ बिटी ब्लड ट्रान्सफ्युजन गर्नुपर्छ भनेको मैले।
10% भन्दा माथि।
कति?
10।
10 त होइन,
More than 50.
More than 15% है। मोर देन 15% चाहिँ तपाईँको ब्लड लस भयो भने चाहिँ त्यो अवस्थामा हामीले के गर्नुपर्छ त? बिटी गर्नुपर्छ है त, ब्लड ट्रान्सफ्युजन चाहिँ गर्नुपर्छ है। 10% जति चाहिँ ब्लड लस भयो भने चाहिँ हामीले के गर्ने?
फ्लुइड।
फ्लुइड दिने।
फ्लुइडमा चाहिँ हामीले आरएलएनएसहरू चाहिँ युज गर्न सक्छौँ है। ल त्यो कुराहरू चाहिँ बुझ्नु होला, ठिक छ। हार्ट फेलियर चाहिँ कति पर्सेन्ट ब्लड लस हुँदाखेरि हुन्छ होला?
40%।
40% त होइन,
More than 50%.
More than 50% है। ल ओके, अर्को के भन्न सक्छु, जस्तै ब्लिडिङलाई चाहिँ हामीले कन्ट्रोल गर्दाखेरि चाहिँ कसरी चाहिँ हामीले कन्ट्रोल गर्यो भने चाहिँ त्यो चाहिँ अलिकति इफेक्टिभ तरिका हुन्छ भन्ने टाइप। ब्लिडिङ भइरहेछ, तपाईँले कसरी कन्ट्रोल गर्नुहुन्छ ब्लिडिङलाई?
Direct pressure.
यो त तपाईँको सामान्य कुरा हो नि त। जस्तै हाम्रो आफ्नो घरमा पनि अथवा आफूलाई पनि अति रगत गयो भने चाहिँ सिधै हामीले आफ्नो अर्को औँलाले के गर्छ, यहाँ थिच्ने काम गरेको हुन्छ नि त होइन। त्यो चाहिँ हामीले के गरेको छ त, प्रेसर दिएको हो नि त, सिधै त्यहाँ चाहिँ प्रेसर दिइरहेको छ, डाइरेक्ट प्रेसर दिइरहेको छौँ होइन। सो त्यो कुरा बुझिदिनु पऱ्यो हामीले चाहिँ। अर्को हेर्नुहोस् त, यहाँ चाहिँ 21 नम्बरको प्रश्न यहाँ के रहेको छ त भन्दाखेरि चाहिँ most common causes of cellulitis रहेको छ है त। यसमा चाहिँ हामी के भन्ने हो त, स्ट्रेप्टोकोकस भन्ने हो है।
Streptococcus.
सजिलो प्रश्न छ, यहाँ हेरौँ है त कतिले मिलाउनु भएको छ भन्दाखेरि चाहिँ हेर्नुहोस् राम्रै मिलाएको छ, 69 जनाले त राम्रै गर्नुभएको रहेछ, स्टेफाइलोकोकसमै जानुभएको रहेछ। 85 जनाले चाहिँ के अरे स्टेफाइलोकोकसमा चाहिँ 69, स्ट्रेप्टोकोकसमा चाहिँ 85 जना छ। अब यो चाहिँ सजिलो प्रश्न थियो, तैपनि बिगारेको छ, आधी जनाले नै बिगारेको छ, 51.8% जतिले मात्र यसको सही उत्तर चाहिँ दिनुभएको रहेछ है। सो सजिलो प्रश्न पनि यसरी चाहिँ बिगारिरहँदाखेरि चाहिँ अलिकति रमाइलो चाहिँ हुँदैन है त। गाह्रो प्रश्न बिगार्दाखेरि चाहिँ त्यस्तो समस्या हुँदैन, तर यस्तो यस्तो सजिलो प्रश्न छ नि त, यो चाहिँ कतिचोटि कुरा भइसकेको तै पनि बिगारिरहेछ। ओम्फालोसिस इज भनेको छ है त, यो चाहिँ तपाईँको कुन हर्नियालाई भन्ने हामीले?
Umbilical hernia.
Umbilical hernia.
Umbilical hernia. Hiatal hernia भनेको के हो?
डायफ्राम रिजनमा चाहिँ हर्निया।
हाइटल हर्निया भनेको यसलाई चाहिँ हामीले डायफ्रामेटिक हर्निया पनि भनिरहेको हुन्छौँ है त है। सो त्यसलाई चाहिँ तपाईँले यसरी बुझिदिनु पर्ने हुन्छ। यसलाई चाहिँ हाइटस हर्निया पनि भन्छ, हाइटल हर्नियालाई साथसाथै डायफ्रामेटिक हर्निया भनेर पनि हामीले यसलाई भनिरहेको हुन्छौँ है। ल ओके, 23को कुरा गरौँ। Colles fracture is the fracture of lower end of भनेको छ है। त्यसमा के भन्ने हामीले? कोलिस फ्र्याक्चरमा चाहिँ लोवर इन्ड भनेको चाहिँ अब यो तलतिरको कुरा आउँछ होइन।
Radius.
अब कुनको अल्नाको तलतिर फ्र्याक्चर भएको हुन्छ कि कार्पलको भएको हुन्छ कि रेडियसको भएको हुन्छ कि ह्युमरसको भएको हुन्छ भनेर सोधे है त हाम्रो प्रश्न। के भन्नुहुन्छ तपाईँले?
Radius.
रेडियस भन्नुहुन्छ है त। ल ओके, रेडियस हुन्छ। मलाई एउटा कुरा अझै बताइदिनु पर्यो तपाईँले। मोस्ट कमन फ्र्याक्चर भनेको चाहिँ हाम्रो यो कोलिस फ्र्याक्चर नै हो। तर मैले यहाँ के सोधेँ त भन्दाखेरि चाहिँ कोलिस फ्र्याक्चर र स्मिथ फ्र्याक्चरमा के फरक छ भन्नुहोस् मलाई, कि दुवै त्यही नै हो भनौँ त?
कोलिस फ्र्याक्चर चाहिँ एक्सटेन्सनको बेलामा कन्डिसनमा हुन्छ, अर्को चाहिँ फ्लेक्सनको।
कोलिस अर्को चाहिँ के अरे?
फ्लेक्सन वालामा।
अर्को चाहिँ फ्लेक्सनको बेलामा हुन्छ। ओके ल, भेरी गुड है त। कुराकानी त्यही नै हो, थोरै अलिकति के छ त भन्दाखेरि चाहिँ फरक छ है त। जस्तै हामीले चाहिँ कोलिस फ्र्याक्चर र स्मिथ फ्र्याक्चरको कुरा गरिरहँदाखेरि चाहिँ उस्ता उस्ती हो, थोरै अलिकति एक्सटेन्सन र फ्लेक्सनको कुरा है त। हामीले नर्मली चाहिँ नर्मल अवस्थामा चाहिँ हामीले अब झर्न थाल्यो भने चाहिँ ठ्याक्कै हाम्रो हात चाहिँ हामीले हात चाहिँ कसलाई कस्तो गर्छौँ, त्यस्तो गर्छौँ होइन, फ्लेक्स गर्छौँ। सो त्यो चाहिँ तपाईँको नर्मली हामीले त्यसरी नै गरिरहेको हुन्छ। त्यही भएर चाहिँ हाम्रो मोस्ट कमन फ्र्याक्चर भनेको चाहिँ कोलिस फ्र्याक्चर नै भएको छ। हामी आउटवार्डतिर चाहिँ के गर्छौँ, यसरी हात चाहिँ राख्ने काम गरेको हुन्छ, पामलाई चाहिँ राख्ने काम गरेको हुन्छ। स्मिथ फ्र्याक्चरमा चाहिँ यदि हामीले यसलाई चाहिँ इनवार्डतिर राख्यो भने चाहिँ है त, सो त्यसले गर्दाखेरि चाहिँ हुने भनेको चाहिँ स्मिथ फ्र्याक्चर छ है त। सो यसमा चाहिँ तपाईँको फ्लेक्सन र एक्सटेन्सनको कुरा हुन्छ, यसलाई चाहिँ तपाईँले सम्झिन सक्नुहुनेछ है त। अर्को कुराकानी चाहिँ हामीले के गर्न सक्छौँ त, 24 नम्बरमा चाहिँ सेप अफ भर्मिफर्म एपेन्डिक्स भनेको छ है त। यो चाहिँ कस्तो हुन्छ, यसमा के होला?
Worm like.
वर्मलाइको बिन सेपको के हुन्छ हाम्रो?
Kidney.
Kidney.
यो चाहिँ किडनी भयो। पियर सेपको के हुन्छ?
Uterus.
अनि अर्को पनि छ नि एउटा युरिनरी सिस्टममा अस्ति हामी भर्खरै पढेको छौँ। पियर सेपको पनि हामीले कुरा गरेको थियौँ युरिनरी सिस्टम पढ्दाखेरि। यो त तपाईँले भन्नुपर्छ है, नोट्स हेर्नुहोस् अनि भन्नुहोस्। अलमोन्ड सेपको के हुन्छ?
Ovary.
Urinary bladder चाहिँ यदि फुल छ भने चाहिँ त्यो कस्तो सेपको हुन्छ? कस्तो सेपको हुन्छ? ल यो दुवै कुरा चाहिँ मैले भनिनँ है त। तपाईँले चाहिँ युरिनरी सिस्टममा चाहिँ खासै त्यस्तो ध्यान दिएर पढ्नु भएको छैन भन्ने कुरा बुझिहालेँ मैले यहाँबाट चाहिँ है। धेरै दिन पनि भएको छैन, अस्ति भर्खरै पढेको, तै पनि चाहिँ एन्सर चाहिँ गर्नु भएन। अहिले चाहिँ अब मैले भनिनँ तत्कालै यो कुरा चाहिँ गएर चाहिँ नोट्समा हेर्नु होला है त, के रहेछ कुराकानी चाहिँ। 25 नम्बरको हेर्नुहोस् है त, crystalloid of choice for blood loss replacement is भनेको छ। यसमा के भन्ने हामीले? क्रिस्टलोइडको कुरा गरेको छ है यहाँ चाहिँ।
Hemosol.
एउटा चाहिँ कोलोइडल हुन्छ, एउटा चाहिँ क्रिस्टलोइड हुन्छ, दुवै भनेको फरक कुरा हो है। त्यही भएर चाहिँ यहाँ एन्सर चाहिँ तपाईँले चाहिँ थोरै फरक चाहिँ पाउनुहुन्छ र एन्सर चाहिँ के हुन्छ त भन्ने कुरा आयो यहाँ चाहिँ। तपाईँले यदि क्रिस्टलोइडभित्र के के पर्छ, कोलोइडलभित्र के के पर्छ भन्ने कुरा चाहिँ यदि त्यो कुरा चाहिँ तपाईँले यदि थाहा छ भने चाहिँ तपाईँले यसको एन्सर चाहिँ मिलाउन सक्नुहुन्छ है त। जस्तै म एउटा हिँड्दै क्रिस्टलोइडभित्र चाहिँ तपाईँले पाउनुहुन्छ एनएसहरू चाहिँ आरएलहरू, D5हरू है। कोलोइडलभित्र चाहिँ तपाईँले पाउनुहुन्छ के के त भन्दाखेरि चाहिँ जस्तै एल्बुमिनहरू चाहिँ, डेक्स्ट्रनहरू चाहिँ, जेलाटिनहरू, हेमासिलहरू चाहिँ तपाईँले पाउनुहुन्छ कोलोइडल सोल्युसनभित्र है। सो अब चाहिँ भन्नुहोस् के हुन्छ यसको एन्सर चाहिँ?
आरएल।
ल आरएल हुन्छ, ओके ठिक छ है त कुराकानी चाहिँ। यहाँ चाहिँ कोलोइडल सोल्युसन अफ दिएको भए चाहिँ, यहाँ चाहिँ क्रिस्टलोइडलाई हटाएर कोलोइडल दिएको भए चाहिँ हाम्रो राइट एन्सर के हुन्थ्यो होला?
एल्ब्युमिन।
एल्बुमिन होइन, यहाँ चाहिँ ब्लड लसको कुरा भइरहेछ, हेमासिल हुन्थ्यो है।
Hemocele.
ल ओके, थोरै एउटा कुराले चाहिँ एन्सरलाई चाहिँ फरक पारिरहेछ है त, त्यही भएर अलिकति विचार गर्नु होला। अर्को 26 को हेर्नुहोस् त के रहेको छ त, स्टेरोइड are use in भनेको छ है त। के भन्ने हामीले?
Allergic
Allergic.
यो चाहिँ हामीले एलर्जी कन्जन्टिभाइटिसमा युज गर्छ है त। यो चाहिँ तपाईँको इएनटीको क्वेसन चाहिँ यतातिर आइसकेको रहेछ। Which of the following is the most common causes of acute pancreatitis भनेको छ। यो फेरि पनि आयो प्रश्न, यसको त अब गलस्टोन नै हो। Maximum score in Glasgow coma scale भनेको छ है त, यसमा के हुन्छ होला?
15।
15 हुन्छ। मरेको मान्छेको जिसिएस कति भनेर सोध्न सक्छ है त, के भन्नुहुन्छ त?
3।
3.
फेरि भन्नुहुन्छ है त। यसको चाहिँ तपाईँलाई थाहा छ सिभियर भनेको कतिलाई भन्ने हामीले?
3 to 8 लाई।
सिभियर भनेको 3 to 8 अथवा चाहिँ 8 भन्दा चाहिँ कम भनेको चाहिँ सिभियरलाई भन्ने हामीले। माइल्ड भनेको कति अरे? माइल्ड भनेको कति? 13 देखि 14 होइन त। मोडरेट भनेको चाहिँ 9 देखि 12 है त। ल त्यो कुराहरू भयो, सम्झिनु होला है त यी तमाम कुराहरू चाहिँ। Rovsing sign with fever and vomiting is associated with भनेको छ है त। यसमा के हुन्छ 29 नम्बरमा?
Appendicitis.
Appendicitis हुन्छ है त। रोभजिङ साइन भनेको चाहिँ हामीले केमा हेर्छौँ त? एपेन्डिसाइटिसमा हेर्छौँ नि त होइन। सर्जरी सेक्सनबाट चाहिँ अन्तिम प्रश्न चाहिँ यहाँ राखेको छ, most common causes of intestinal obstructions भनेको छ है। त्यसमा के भन्ने हामीले?
Intussusception.
6।
यहाँ चाहिँ चिल्ड्रेन भनेको छ है त, त्यही भएर चाहिँ हाम्रो के राइट एन्सर भएको छ त? इन्टुसेप्सन्स भएको छ। यदि चाहिँ यहाँ चिल्ड्रेन छैन अब चाहिँ के हुन्छ यसको एन्सर?
Adhesion.
Addition हुन्छ P1मा। P2मा,
Strangulated hernia.
P3।
Volvulus.
ल ओके, अर्को ओल्ड एजमा सोधेको छ भने, ओल्ड एजमा सोधेको छ भने के भन्ने हामीले? प्यारालाइटिक इलियस है। न्यु बर्नमा सोधेको छ भने
Imperforated anus.
इम्पर्फोरेटेड एनस है। यो कुरा बुझिदिनु पर्यो हामीले है। ल ओके, यति सँगसँगै हाम्रो यो बेसिक सर्जरीको पोर्सन पनि सकेको छ। बाँकीको छुटेको कुराहरूलाई चाहिँ आज अहिले थोरै 5 मिनट चाहिँ ब्रेक गरेर फ्रेस भएर चाहिँ पढिहाल्नुहोस् है त। तत्कालै चाहिँ नोट बनाएको हुन्छ भने चाहिँ पढ्न धेरै समय लाग्दैन, सरर पन्ना पल्टाए जसरी नै हुन्छ। किनभने चाहिँ सजिलो छ कि सब्जेक्टिभ पढ्न के अरे अब्जेक्टिभ पढ्नको लागि चाहिँ एकदमै सजिलो छ। सरर चाहिँ टिपिकल कुराहरूलाई हेर्नुहोस् कि आफैलाई थाहा हुन्छ यो यहाँबाट चाहिँ एमसिक्यू जस्तो बन्न सक्छ है भन्ने टाइपको है। सो त्यसलाई हामीले फोकस गर्ने हो। पुरै कजेस पढ्दाखेरि चाहिँ हामीले कजेसमा धेरै पढेको हुन्छ, सबै चाहियो हामीलाई चाहिँदैन, मस्ट कमन चाहियो। कम्प्लिकेसन्समा पनि सबै चाहियो चाहिँदैन, मस्ट कमन चाहियो। इन्भेस्टिगेसन्समा पनि मस्ट कमनवाला चाहियो। सो त्यो त सजिलो छ नि त अब्जेक्टिभ पढ्नको लागि चाहिँ। सब्जेक्टिभमा पो सबै लाइन टु लाइन पढ्नु पर्यो त होइन, तर त्यस्तो त छैन नि त अब्जेक्टिभमा चाहिँ। अनि त्यही भएर चाहिँ अब अब्जेक्टिभ पढ्न सजिलो छ र तपाईँले चाहिँ अलिकति थोरै इफोर्ट लगाउनु भयो भने चाहिँ भइहाल्छ है त कुराकानी चाहिँ। सो अहिलेको लागि चाहिँ मैले अब यति नै गरेँ।